हेर्ने गर्थेँ, एकदम दुःख लाग्थ्यो। अब हेर्थेँ फेसबुकहरूतिर पनि भिडियोहरू पनि हेर्ने गर्थेँ मैले। हिजो त्यस्तो समाचार सुने हेरेँ मैले, फेसबुकमा पनि देखेको थिएँ, एकदम दुःख लाग्यो। टेन्सन नगर्नु बहिनी, अब त्यस्तै हो जिन्दगी भनेको, जिन्दगीको के भर हुन्छ र, केही भर हुँदैन। अब हामी पनि अब कतिखेर के हुने हो थाहा छैन।
माया गर्छन् तर चित्त बुझ्दैन।
चित्त बुझ्दैन है।
पाल्पा जानु मन लाग्छ।
जानु मन लाग्छ। पाल्पामा को को हुनुहुन्छ नि हाम्रो प्रकाशको?
को को
बसिन्थ्यो नि अब त्यस्तो जाति विभेदहरू त्यस्तो केही नभइदिएको भए त अब आफ्नै फ्यामिली सम्झेर नि बस्न सकिन्थ्यो होला। अब त्यस्तो व्यवहार चाहिँ भएन, त्यही भएर नि खासै बस्न मनै लागेन मलाई, त्यही हो।
अनि तपाईँ अब जे भए नि धेरै थोरै गाउनुहुन्छ, अहिले अब धेरैले मन पराइराख्नु भएको छ होइन। अब अहिले यो जाडोको यो चिसो सिजनमा गीत गाउन त अब निकै गाह्रो छ। अनि के छ अहिले चाहिँ, अब योभन्दा अगाडि त अब गुजारा गर्न निकै गाह्रो थियो, अहिले चाहिँ के छ, खाना त पाउनु भएको छ नि होइन? घरमाको अहिले अवस्था हेर्दा त एकदमै नाजुकै देखियो, देखिन चाहिँ।
हजुर, अवस्था त नाजुकै हो। अब एकजनाको कमाइले कति नै हुन्छ र, औषधि खर्च र नानीको पढाइ खर्च अब अलिअलि ठिक्क ठिक्क अड्कलेर मात्रै गर्ने गर्थेँ मैले। अहिले चाहिँ सहयोग आउन लागेपछि केही एकदम सहज भएको छ मलाई।
तपाईँ दोहोरी साँझमा 30-35 हजार रुपियाँ कमाएर त्यति नै हुँदैन?
त्यति पनि हुन्न, 30-35 हुँदैन मेरो त।
कति हुन्थ्यो महिनाको दोहोरी साँझमा काम गरेर?
अब 15-16 हजार, अब छुट्टी बसे त्यही काटिदिन्छ। अब एक दुई दिन छुट्टी, अब कहिलेकाहीँ छुट्टी पनि बस्न पर्यो। अब छुट्टी काट्दाखेरि अलिक कम हुन्छ, 15-16 हजार जति छ तलब त। अब टिप्सहरू हजुर, टिप्स अलिअलि अब 20-22सम्म, 20-25 बढी भनेको 25सम्म भनौँ न, त्यही हजुर 25सम्म
15-16 हजार हुन्थ्यो। 20-22 हजार नभए 15-16 हजार अब कहिले होइन, सधैँ एकनास हुँदैन थियो।
हजुर। त्यही त अब कहिले
र अब यसले खान पर्यो, जुन गाउँमा अब छोराछोरी पढाउनु पर्यो, त्यसपछि आफ्नो श्रीमानलाई उपचार गर्न पर्यो, त्यो एकदमै समस्या थियो है।
हजुर समस्या त धेरै समस्या, अब के गर्नु, जसरी पनि अब मन लागेको खाना पाउने थिएन, मन लागेको लाउनु पनि थिएन। अब जेको लागि आवश्यकता हो त्यतिको लागि आवश्यक अनुसार खर्च गर्ने हो।
कतिपयले त अब भाइरल हुनका लागि बोल्यो भन्नेहरू पनि धेरै छन् नि है, तपाईँहरू कुरा काट्नेहरू पनि धेरै छन् नि, कतिको दुःख लाग्छ त्यसो भन्दा?
दुःख त लागिहाल्छ नि, अब पीडा के हो भोग्नेलाई मात्रै थाहा हुन्छ, अब भन्नेलाई त जे भन्दै पनि भयो। अब जसले भोगेको छ त्यसैलाई हो थाहा हुने पीडा भनेको के हो।
के छ अहिले चाहिँ श्रीमानले के भन्छ तपाईँलाई, अलिकति बुझ्ने कुरा त्यस्तो चिन्ता नगर म छु भन्ने त्यो हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो अझै बुझ्नु भएको छैन।
होइन है,
त्यस्तै त त्यही मैले सोधेको कुराको जवाफ चाहिँ दिनुहुन्छ, त्यही हो।
जवाफ दिनुहुन्छ।
हजुर
भनेपछि श्रीमान बोलिदिनु पनि ठुलो कुरो हो है, किनभने श्रीमान साथमा हुँदै गर्दा पनि त एउटा नारीको लागि सिन्दुर भन्ने जस्तो ठुलो कुनै नै हुँदो रहेछ है।
एकदम हजुर हो।
एउटा गीत सुन्ने तपाईँको आवाजबाट, किनभने तपाईँ इन्द्रेणीमा नि गएर आउनुभयो होइन, त्यसपछि सारङ्गी संसार अन्य तपाईँहरू दोहोरी साँझमा पनि गएर गीत गाउनुभयो, लाइभ दोहोरी गर्नुभयो, धेरैले रुचाउनु भयो र पछिल्लो समय चाहिँ जुन तपाईँहरूलाई अब मुना मदनको जोडीको रूपमा पनि लिइरहेका छन्, सबैले साथ सपोर्ट गरिरहेका छन्।
हजुर
त्यस अर्थले अब तपाईँको आवाज पनि एकदमै मिठो, सबैले चाहिँ यो दिदीको चाहिँ भविष्य छ है, गीत साङ्गीतिक क्षेत्रमै अगाडि बढाउनु पर्छ। यदि गीत सङ्गीत क्षेत्रमा अगाडि बढाउनका निम्ति हामीले के सहयोग गर्नुपर्छ, अथवा म्युजिक भिडियो गर्नलाई लगानी होस् या अडियोको लागि होस्, हामी साथ सहयोग गर्छौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ। त्यसैले गर्दा एउटा तपाईँहरूकै आफ्नै कथा व्यथामा मिल्ने एउटा जाति विभेदकै एउटा कुनै गीत गाउन सक्नुहुन्छ?
सकिन्छ। त्यो अस्ति रेकर्ड भएको गीत, उहाँको र मेरै कहानीमा बनेको गीत भर्खर मात्रै हिजो मात्रै रिलिज भएको छ। त्यो गीत हेरेर माया गरिदिनु होला सबैले पनि भन्न चाहन्छु र त्यही गीतको एउटा टुक्का। दिउँसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ।
अनि के छ तपाईँलाई अहिले आवश्यकता चाहिँ के छ? अब कतिपयले धेरैले म सहयोग गर्छु, यो गर्छु, कोठामा के छ अवस्था पनि भनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ
आवश्यकता त अब अलिअलि त चलिरहेछ चल्न त। अब त्यही खासमा त औषधिकै लागि हो मलाई आवश्यकता भनेको। त्यही औषधि उपचारको लागि अलि समस्या भयो, त्यही नै हो।
तपाईँहरूलाई अब जुन गाउँबाट जुन जाति विभेदकै कारण गाउँ निकाला गरिसकेपछि चाहिँ जुन धेरैले अब होइन त्यो समयमा पनि तपाईँहरूलाई अब बहिष्कार गर्यो, त्यो समयमा चाहिँ गाउँलेले नै अब नराम्रो नजरले हेऱ्यो र त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन?
हजुर। अब नगरिदिएको भए हुन्थ्यो जस्तो त लाग्छ, लाग्न त अब मान्छेको सोच अनुसार अब भर पर्दो रहेछ। अब सोचाइमा अब कस्तो सोच्न सक्छ।
काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले जाति विभेद भोग्न परे परेन
यता आएपछि चाहिँ खासै त्यस्तो विभेद त भोग्न परेन मलाई, खासै त्यस्तो गर्ने चाहिँ भेटाएको छैन।
है? अब अर्को एउटा कुनै गीत सुनौँ न, सुनपानीले छर्क माया।
राजु परियार दाजुको गीत उहाँलाई सम्मान पनि गर्न चाहन्छु। हिजो एउटा लाइभ दोहोरी गाएको छु उहाँसँग, उहाँकै गीत गाउँछु। गुरा शिरमा प्याउले पैतलामा, प्याउले पैतलामा, म छुत्रे सधैँ पैतलामा, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। हस्, धन्यवाद।
अब ठिकै छ, तपाईँहरूको जे होस् जिन्दगी धेरै थोरै चलिरहेछ। अझै पनि देश विदेशमा जो कोहीले नै हेर्दै हुनुहुन्छ भने उहाँहरूको जुन उपचारको लागि अथवा घरमा जुन तपाईँहरूले सक्ने खाद्यान्न सामग्रीहरू पनि सहयोग गर्न सक्नुहुनेछ। एउटा ग्यास सिलिन्डरै तपाईँहरूले भरिदिनु भयो भने नि यो जोडीलाई 2 महिना 3 महिना पुग्नेछ र केही राहत अवश्य पनि हुनेछ। र तपाईँहरूले यो कोठाको अवस्था देखिसक्नु भएको छ, एकदमै दयनीय अवस्था छ। जुन जातीय विभेद त उहाँहरूले सहन पर्यो पर्यो, खेप्नु पर्यो पर्यो, तर काठमाडौँ आइसकेपछि पनि भनेको जस्तो जीवन जिउन पाउनु भएन, किनभने आफ्नो श्रीमानको बिचमा नै जुन बिरामी भइसके पश्चात चाहिँ निकै गाह्रो अवस्था भयो र भने जस्तो सोचे जस्तो भएन जिन्दगी, र श्रीमतीले नै जुन श्रीमानलाई पाल्नुपर्ने यो अवस्था रहेको छ। दाइ के भन्नुहुन्छ? सबैले हेर्नु भएको छ, भाइ बहिनीहरूलाई के भन्ने?
म त सबैलाई चिन्छु, आफ्नै आफ्नै उ छैन।
चिन्नुहुन्छ? हो, सबैलाई नमस्कार भन्ने होइन त क्यामेरामा हेरेर
दर्शन भने नि भयो।
दर्शन भने नि भयो है। भनेपछि तपाईँलाई माया गर्नुहुन्छ है सबैले?
माया गर्छन् तर चित्त बुझ्दैन।
चित्त बुझ्दैन है। कति माया गर्नु पर्यो हाम्रो प्रकाशलाई, चित्त बुझ्ने गरी माया।
राम्रोसँग यो भाँडा पनि राम्रोसँग राख्ने, टाइमले टक्क बनाउने, छिटो छिटो। पहिला सुग्घर सफाइ हेर्छन्, त्यहाँबाट सुग्घर सफाइ गरिदियो, दुनियाँ गरिदियो, बिग्रेको चिज पनि बनायो।
अनि तपाईँलाई आफ्नो गाउँ दाङ जान मन लागेको छैन?
पाल्पा।
पाल्पा
पाल्पा जानु मन लाग्छ।
जान मन लाग्छ? पाल्पामा को को हुनुहुन्छ नि हाम्रो प्रकाशको?
को को माया अनि माउ हेर्ने, केटाकेटी हेर्ने।
दाङ चाहिँ ससुराली होइन तपाईँको?
मेरो दाङ होइन।
दाङ होइन भनेपछि माइती चाहिँ कता तपाईँको?
कहाँ माइती गुल्मी।
गोल्मी है। भनेपछि गोल्मी चाहिँ नजाने, ससुराली जानु मन छैन?
कहाँ?
ससुराली क्या तपाईँको श्रीमतीको घर
श्रीमती घर त उहाँ मेरो के अरे
गोल्मी।
गुल्मी।
अनि के छ, घरबाट फोन गर्नुहुन्छ तपाईँको चाहिँ माइतीबाट?
माइतीबाट कि माइतीबाट हजुर हुन्छ कुराकानी कहिलेकाहीँ। अहिले चाहिँ अलिक बिजी बिजी छु, मैले पनि गर्न पाएन। 2-3 दिन भयो कुरा भएन खासै।
हो, जे होस् सपोर्ट गर्नुहुन्छ है घर परिवारबाट त तपाईँलाई, तपाईँको आफ्नो घरबाट?
हजुर एकदमै उहाँहरूकै सपोर्टले त यहाँसम्म छु, नत्र भए त कुन हालतमा हुन्थेँ म आफै पनि सोच्न सक्दिनँ। उहाँहरूकै सपोर्टको कारणले आज यहाँ छु, यसरी टिकिरहेको छु।
ल थोरै।
हेर्ने गर्थेँ, एकदम दुःख लाग्थ्यो। अब हेर्थेँ फेसबुकहरूतिर पनि, भिडियोहरू पनि हेर्ने गर्थेँ मैले। हिजो त्यस्तो समाचार सुने, हेरेँ मैले फेसबुकमा पनि देखेको थिएँ, एकदम दुःख लाग्यो एकदमै। अब बिहे भइसकेपछि जीवन सँगै कटाउँला भनेर नै हो बिहे गर्ने, अब सँगै जिउँला मरौँला त्यो सोचकै साथ अगाडि बढ्ने हो मान्छेहरू। अब सोचे जस्तो जिन्दगी हुन्न, पिर नगर्नु बहिनी। अब के भनौँ, अब मेरो पनि यस्तै छ हालत।
श्रीमानलाई गाह्रो अवस्था छ होइन, तपाईँले पनि हेरिराख्नु भएको छ, श्रीमानलाई केही हुने हो कि तलमाथि भन्ने त्यो चिन्ता चाहिँ हुन्छ है।
हजुर एकदमै हुन्छ। कहिलेकाहीँ अब यसरी छोडेर हिँड्दाखेरि धेरै चिन्ता लाग्छ। अब कहिलेकाहीँ त मुख पनि देख्न पाउँदिनँ कि जस्तो पनि लाग्छ लाग्न त। एकदमै अब
श्रीमान साथमा हुनु र नहुनुमा धेरै फरक पर्छ भनिन्छ नि, हो है?
एकदमै हो नि। अब उहाँ भए जस्तो त कहाँ हुन्छ र। एकदम साथ सपोर्ट मिले जस्तै, अब यत्तिको भए पनि धेरै सपोर्ट भए जस्तो लाग्छ मलाई त।
एउटा श्रीमानको नामबाट सिउँदो होइन रङ्गाउन पाउँदा पनि एउटा नारीको लागि ठुलो कुरा रह्यो है।
हजुर एकदम
अब श्रीमानको हालत नै यस्तो भइसकेपछि त अब तपाईँले पनि जुन सम्हाल्न गाह्रै छ, सोचे जस्तो त छैन।
सोचे जस्तो त सजिलो छैन, छन त धेरै गाह्रो छ। अब धेरै गाह्रो नै, अब सोचे जस्तो केही नहुँदो रहेछ।
दुःख सुख जस्तो भए पनि आफूले काट्नै पर्ने रहेछ। र जुन विवेकको र सिर्जनाको जुन अवस्था चाहिँ तपाईँले कसरी थाहा पाउनु भएको थियो, हेर्नुहुन्थ्यो तपाईँले?
हजुर हेर्ने गर्थेँ, एकदम दुःख लाग्थ्यो। अब हेर्थेँ फेसबुकहरूतिर पनि, भिडियोहरू पनि हेर्ने गर्थेँ मैले। हिजो त्यस्तो समाचार सुने, हेरेँ मैले फेसबुकमा पनि देखेको थिएँ, एकदम दुःख लाग्यो। टेन्सन नगर्नु बहिनी, अब त्यस्तै हो जिन्दगी भनेको, जिन्दगीको के भर हुन्छ र, केही भर हुँदैन। अब हामी पनि अब कतिखेर के हुने हो थाहा छैन, ढिलो चाँडो न हो। धैर्य गर्नुहोला, आफ्नो मनलाई सम्हाल्नु होला। हजुरको लागि पनि दुनियाँ धेरैले माया गर्नुभएको छ, साथ सपोर्ट छ हजुरहरूको लागि पनि।
धेरै स्याहार सुसार गर्थिन् नि है सिर्जनाले विवेकको लागि, त्यो भिडियोमा देख्नुहुन्थ्यो होला, खुवाउनेदेखि लिएर रात दिन नभनिकन श्रीमानलाई बचाउन त लागि पर्नु भयो नि। 2 वर्षपछि चाहिँ यस्तो हालत भयो।
हजुर एकदमै उहाँले पनि धेरै गर्नुहुन्थ्यो, धेरै गर्नुभयो बिचरा। अब केही होला भनेर नै गर्नुभएको होला, यस्तो हालत आउँछ भनेर त उहाँले पनि सोच्नु भएन होला सायद। अब सोचे जस्तो जिन्दगी छैन, त्यही त हो। अब